मेरो तर्फबाट भन्नुपर्दा मैले यस्तो छोरी पाएको छु, म धेरै खुसी छु। अब मैले उसलाई भन्ने शब्दै छैन कि मसँग। यति सानो उमेरमा उसले आफूले गर्न खोजेका कामहरू देखेर म उसलाई कन्ट्रोल गर्नै सकिनँ कि मैले यो क्षेत्रमा जाने बेलामा मैले कन्ट्रोल गर्नै सकिनँ, किनकि उसले अडियन्सको मायाहरू त्यत्तिकै पाइराखेको छ, कामहरू राम्रो गरिराखेको छ। अनि भने उसलाई मैले जे क्षेत्रमा गए पनि मैले त छोड्दा राम्रो हुन्छ होला जस्तो मैले चाहिँ त्यो बुझेँ कि म पनि एकदम अनुभवी प्यारेन्ट्स त थिइनँ, त्यही पनि अब उसले चाहेको कुरो गर्न दिएँ भने पो ऊ अगाडि बढ्छ त। मैले उसलाई नाच्न आउँछ, मैले डक्टर पढ भनेर हुन्छ, मैले इन्जिनियर पढ भनेर हुन्छ? त्यस कारण उसले त्यो क्षेत्रमा गएको हुनाले मैले पनि उसलाई त्यसमै सपोर्ट गरेर सानैदेखि विभिन्न यस्तो प्याजेन्टहरूमा चाहिँ मैले पार्टिसिपेट गराएँ बच्चैदेखि। त्यही भएर यसले यो जुन मिस नेपालको जर्नीमा जुन बेलामा गएको थियो त्यो बेला उसको वास्तवमा ऊ अलिकति 1-2 वर्ष पछाडि गएको भए अझ राम्रो हुन्थ्यो होला। उसले चाँडै नै जाने कोसिस गरिन्, त्यसमा अलिकति केही कुराहरू नमिलेर अघि पछि भइहाल्छ, त्यो ठुलो कुरो भएन। फेरि त्यस्ता दिनहरू आउँछ, अझ राम्रा दिनहरू आउन सक्छ। त्यसको लागि मैले यस्तो छोरी पाएको छु कि भोलिका दिनहरूमा अझै यस्तै ठुल्ठुलो प्लेटफर्ममा हामीलाई चिनाउने छिन् भन्ने मैले आशा राखेको छु छोरीप्रति। सबै छोरीहरू यस्तै बनुन्, यो कुरा चाहिँ सबै छोरीहरूले हामी प्यारेन्ट्सलाई चिनाउने छोरीलाई चाहिँ दाइजो होइन, छोरीलाई शिक्षा दिउँ भन्न चाहन्छु। सम्पूर्ण प्यारेन्ट्सहरूलाई, सम्पूर्ण आमाहरूलाई छोरीलाई भोलि बिहा गरेर सम्पत्ति दिने होइन, छोरीलाई शिक्षा दिनु भन्न चाहन्छु। अनि मात्र छोरीहरू अगाडि बढ्न चाहन्छन्। उहाँहरूले छोरीले चाहेको कुरा गर्नलाई चाहिँ नि ब्रेक नलगाइदिउँ, छोडिदिउँ।